मोबाइलको होम स्क्रिन अथवा लक स्क्रिनमा वालपेपर चेन्ज गर्न चाहनुहुन्छ अथवा आफ्नो फोटोलाई मोबाइलको स्क्रिनमा सेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला हामी आफ्नो सेटिङमा गएर सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ। Just open setting. त्यसपछि यहाँ देख्न सक्नुहुनेछ वालपेपर भनेर यहाँनिर टच गर्नुहोला। Just tap on wallpaper. त्यसपछि देख्न सक्नुहुन्छ यहाँ मेरोमा अहिले यहाँ लक स्क्रिनमा यस्तो खालको छ भने होम स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो खालको छ। यसलाई चेन्ज गर्नको लागि जस्ट यहाँ my वालपेपरमा ट्याप गर्नुपर्ने हुन्छ, यहाँनिर my wallpapers. त्यसपछि यहाँनिर विभिन्न कलरहरू देख्न सक्नुहुन्छ। यसलाई चेन्ज गर्न सक्नुहुनेछ भने यहाँ राइट साइडमा डाउनलोड भनेको छ। यहाँ डाउनलोड गर्नुभएको छ भने यहाँ डाउनलोडमा विभिन्न अरू पनि देखाएको हुन्छ। यदि यो छैन भने ब्याक आउनुहोला र यहाँ तल एक्सप्लोर मोर वालपेपरमा ट्याप गर्नुहोला। यहाँबाट धेरै किसिमको वालपेपर डाउनलोड गर्न सकिनेछ। त्यसको लागि टपमा ट्याप गर्नुहोला, राइट साइडमा टपमा यहाँ। त्यसपछि यहाँ अलमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि पेज छ, फ्री छ, फ्रीमा ट्याप गर्नुपर्ने हुन्छ यहाँनिर। ओके, यहाँबाट कुन तपाईँको इच्छाको छ यहाँबाट त्यसलाई ट्याप गर्नुहोला। मैले यसलाई गरेँ। ट्याप गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। यहाँबाट डाउनलोड भइसकेको छ। अप्लाई, यहाँबाट डाइरेक्ट अप्लाई पनि गर्न सक्नुहुन्छ भने ब्याक गएर अगेन यहाँ वालपेपरमा ट्याप गर्नुहोला। त्यसपछि डाउनलोडमा ट्याप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर आयो, यसलाई ट्याप गर्नुहोला चेन्ज गर्नको लागि। त्यसपछि set as wallpaper home screen देख्न सक्नुहुन्छ, अनि लक स्क्रिन अनि होम एन्ड लक स्क्रिन दुईवटै पनि गर्न सकिनेछ। मैले अहिले होम स्क्रिन गरेर देखाएँ। यसरी यति गरेपछि यहाँ बिचमा तलमाथि यता सार्न कहाँनिर राख्न चाहनुहुन्छ सेट यसरी यहाँ एडजस्ट गर्न सक्नुहुनेछ। त्यसपछि सेट अन होम स्क्रिनमा ट्याप गर्नुभयो भने यो सेट भएर बस्नेछ। ब्याक आएर हेर्नुहोला यसरी यसरी यहाँ यसरी सेट भएर बस्नेछ। यदि अगेन फोटो यसरी आफ्नो स्क्रिनमा लगाउन चाहनुहुन्छ भने अगेन यहाँ देख्न सक्नुहुन्छ अप्सन छ ग्यालरीको, यहाँ ट्याप गर्नुहोला। त्यसपछि कुन फोटो लगाउन चाहनुहुन्छ यहाँ फोटोलाई ट्याप गर्नुहोला र त्यसपछि माथि टपमा डनमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि देख्न सक्नुहुनेछ यहाँ set as wallpaper home screen, lock screen, home and lock screen दुईवटै पनि गर्न सकिनेछ। यसरी मैले होम स्क्रिनमा ट्याप गरेँ। त्यसपछि यहाँ यसरी एडजस्ट गर्न सक्नुहुनेछ। त्यसपछि सेट अन होम स्क्रिनमा ट्याप गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी मेरो यहाँ आफ्नो मोबाइलको स्क्रिनमा यसरी सेट भयो। अनि यहीँबाट पनि डाइरेक्ट स्क्रिनमा प्रेस गर्नुहोला। यसरी यहाँबाट पनि चेन्ज गर्न सकिनेछ। लङ प्रेस गर्नुहोला, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ वालपेपर भनेर यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। Thank you.